नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। बाल बालिका र महिलाहरूमाथि भएको शोषणमा यो समाज किन यति धेरै मौन छ बुझ्नै सकिएको छैन। सडकका पसलहरूमा भाँडा माझ्न बाध्य बाल बालिकाहरूलाई स्कुल पठाउन नसक्ने हो भने मुलुकको भविष्य कहिल्यै पनि उज्यालो हुँदैन। देशका हरेक बालबालिका स्कुल जानै पर्छ। बालबालिकाका लागि खुलेका स्वदेशी र विदेशी संस्थाहरूका बडेमानका योजना, मिटिङ, सेमिनार, गोष्ठी आदिले वर्षौंसम्म धेरैलाई जागिर दियो, प्लेन चढायो, विदेश पुर्यायो, तर मुलुकका गल्ली गल्लीमा जुठो गिलास र काला डेक्ची चम्काउने बालबालिकाको जिन्दगी चम्किएन। ठुला ठुला बाल अभियन्ताहरू समेत सम्मिलित बिहे व्रतबन्ध आदिको भोज हुने भेन्यूको पर्दा पछाडि हेर्नुहोस्, क्याटरिङ कम्पनीको कामदार बनेर उमेर नपुगेका बालक कठ्याङ्ग्रिदो जाडोमा तपाई हामीले खाएको जुठो भाँडा माझिरहेको हुन्छ। उसको च्यातिएको पाइन्टले ढाक्न नसकेका अङ्गलाई हेरेर बन्दाकोबी झैँ लुगामाथि लुगा लगाएका तपाई हाम्रा छोराछोरी भन्ने गर्छन्, सेम सेम पप्पी सेम। त्यो सेम सेम पप्पी सेम उसलाई होइन, तपाईलाई र मलाई भनिएको हो। बाल अधिकारका नाममा आफ्नो मात्र भुँडी भर्ने सबैलाई सेम सेम पप्पी सेम मात्र होइन, all the donkeys know your name पनि भन्न चाहन्छु। यस्तै शोषणमा परेका छन् रेस्टुरेन्ट, डान्स बारमा काम गर्ने महिलाहरू। कमजोर आर्थिक अवस्था, पारिवारिक जिम्मेवारी, पढाइको निरन्तरता जस्ता बाध्यताले यस्ता स्थानमा काम गर्न विवश कलिला किशोरीहरू, उनीहरूमाथि चरम शोषण हुने गरेको छ। रक्सीको नशामा बेहोस, चुरोटको धुवामा मत्त र खैनीको दुर्गन्धले बान्ता आउने हजुरबुवा उमेरका मानिसहरू मुखै जोडु लागै बोलिरहेका समेत खपेर कसरी काम गर्दा उनी चेलीहरू। सबै नारीहरूलाई आमा, दिदी, बहिनी देख्नु पर्दैन, तर कामको सम्मान गर्न सिक्नै पर्छ। जाँडको नशाले मदमत्त भएका बुढौलीले सठिया गएका केही मानिसहरू जब बाध्यतावश यस्ता रात्रिकालीन मदिरालयमा काम गर्ने नौजवान किशोरीहरूलाई छुन खोज्छन्, त्यतिखेर यिनलाई देखेर भन्न मन लाग्छ, अङ्कल नक्कली दाँत र लौरो हराउला, उमेरको त ख्याल गर्नुहोस्। नातिनीको उमेरका युवतीमाथि वक्र दृष्टि लगाएर जब सेठजीहरू रातको 2 बजे टोलै गनाउने गरी घर पुग्छन्, तब सती सावित्री पत्नीका अगाडि बहानाको कहिल्यै नसिद्धिने डायरीबाट एउटा एभरग्रिन बहाना निकालेर पेश गर्छन्, जरुरी मिटिङ थियो। यिनै अङ्कलहरू मध्येका केही अङ्कलहरू अघिल्लो रातको जाँडको गन्ध नसकिँदै भोलिपल्ट कुनै मञ्चमा उभिएर नारी अधिकारका ठुल्ठुला भाषण ठोक्छन् र भन्छन्, नारी भनेको यस्तो हुनुपर्छ, नारी भनेको उस्तो हुनुपर्छ, नारी भनेको यो हो, नारी भनेको त्यो हो। तर उहाँले भन्न खोज्नुभएको नारी महिला, वुमन, लेडिज होइन, उहाँको हातको नारी हो जहाँ 5 तोला बराबरको ब्रेसलेट टल्किरहेको हुन्छ। रेस्टुरेन्ट जाउँ, डान्स बार जाउँ, खाउँ पिउँ रमाउँ, तर पढ्न पैसा नपुगेर काम गरेका र परिवार पाल्न बाध्य भएर रात्रिकालीन मदिरालयमा काम गर्न बाध्य युवतीहरूलाई सम्मान गरौँ, सुरक्षित भएको महसुस गराउँ, कामको सम्मान गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट उपस्थित भएका छौँ लाइभ। आज हामी कुराकानी गर्नेछौँ एयरपोर्टको विषयमा अहिलेसम्म कहिल्यै नदेखिएको एउटा स्पेसल रिपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्धित छ। त्यहाँ हाम्रो मुलुकको पहिलो इम्प्रेसन पर्यटकहरूले कस्तो बनाउँछन्, हाम्रो व्यवस्थापन कस्तो छ, त्यसबारेको छर्लङ्ग हुने रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अहिलेसम्म तपाईँले नदेख्नु भएको स्पेसल रिपोर्ट आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ वैदेशिक रोजगारसँग सम्बन्धित एउटा भिडियो धेरै दर्शकहरूले हामीलाई पठाउनु भएको छ। ओमानमा रहेकी नेपाली एउटी चेलीले गुहार मागेको यो भिडियो अफकोर्स हामी कहाँ आइपुगेको छ। त्यो सँगसँगै केही मानिसहरू पनि अलपत्र परेका छन्, त्यस सम्बन्धी पनि आज कुराकानी गर्नेछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। त्यस अलावा आजको कार्यक्रममा सरकारी सम्पत्तिको दोहन कसरी भइरहेको छ भन्ने बारेका दुईवटा स्पेसल रिपोर्टहरू देखाउँछौँ। पहिलो रिपोर्टमा देखाउँछौँ कसरी हिटरहरू अन हुन्छन्, मानिसहरू त्यहाँ हुँदैनन् र कहिलेकाहीँ त रातभरि पनि हिटर, पंखा जस्ता सम्पूर्ण सामग्रीहरू त्यतिकै अन भएर बसेका हुन्छन्, त्यस्ता इक्विपमेन्टहरू, र जसले राज्य कोषको दोहन गर्छ। अर्को एम्बुलेन्स जस्तो महत्त्वपूर्ण चिज जसलाई बिरामी ओसार प्रसार र इमर्जेन्सीका लागि प्रयोग गरिन्छ, त्यसलाई लिएर मानिसहरू घुम्न गएको भिडियो भाइरल भएपछि सम्बन्धित निकायसँग आज हामी यसबारेमा कुराकानी गर्छौँ। किन एम्बुलेन्स लिएर घुम्न गइयो, यो चरम लापरवाहीको कुराकानी गर्नेछौँ। त्यस लगतै अन्य विविध विषयहरू पनि आजको कार्यक्रममा छन्। तपाईँका स्काइप कल, तपाईँका टेलिफोन कलहरू लिनेछौँ। आजको कार्यक्रम स्पेसल छ। सबभन्दा पहिला आजको पहिलो विषय, देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा हामी डे वनदेखि बोल्दैछौँ। त्यहाँका कर्मचारी, प्रशासक वा कोही कुनै पनि सम्बन्धित व्यक्तिसँग हाम्रो मित्रता बाहेक केही छैन, तर मुलुकको प्रतिष्ठा र फर्स्ट इम्प्रेसन बोकेको विमानस्थल यो हालतमा चल्नु ठिक हुँदै होइन। अन्य कार्यालय र विमानस्थल म्यानेजमेन्टमा आकाश जमिनको फरक छ। यस्तो भद्रगोल ताल त अब संसारका कुनै विमानस्थलमा पनि बाँकी छैनन् होला। कतिलाई लाग्दो हो कि विमानस्थल व्यवस्थापन अझै व्यापक सुध्रिसक्यो, तर हामी भन्छौँ छैन, सुध्रेको छैन। सरहरू आफै कति देशका विमानस्थल जानुभयो होला, त्यसको छेउछाउमा पनि आउँदैनन् हामी र हाम्रो विमानस्थल। कर्मचारीको एटिट्युड, भाषामा दखल नहुनु, स्रोत र साधनहरूको उचित व्यवस्थापन नहुनु, प्रयोजन नहुनु अथवा मर्मत सम्भार नहुनुले हाम्रो छवि कहिल्यै राम्रो बन्न सकेन। यो कम्प्लेन गरेको होइन, चिन्ता गरेको, चिन्तन गरेको हो। इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने सर्भिस अझै पनि नदिने, हामीले सधैँ जग हँसाउने, एउटा कुनै विदेशीले तथा नाम हामीलाई गाली गरिरहेको हुन्छ, त्यसलाई यथोचित जवाब दिन सक्ने कर्मचारी छैनन् हामीसँग। विदेशी आउने विमानस्थलमा भनसुनका आधारमा कर्मचारी राख्ने कि क्षमता भएकाहरूलाई अझ परे आउटसोर्स गरेर राख्ने, यावत कुराहरू छन् जसलाई चाह्यो भने सजिलै सुधार्न सकिन्छ। तर कति भन्ने, के के भन्ने, कसरी र कहाँबाट भन्न सुरु गर्ने। शुक्रबार कार्यक्रम प्रड्युसर दीपक बोहरा विमानस्थल पुग्दा जे देखियो आज त्यही देखाउँछौँ यो स्पेसल रिपोर्टमा।
कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराइदिन्छु भनी नेपालको सुरक्षा संयन्त्र र सिस्टमलाई चुनौती दिएका थिए। विमानस्थल यति भद्रगोल छ कि चार्ल्स शोभराजको उक्त दावी आज पनि सम्भव छ। विदेशीहरू नेपाल छिर्ने बित्तिकै उनीहरूलाई पहिलो प्रभाव विमानस्थलले दिन्छ। सिधा कुरा जनता संघका प्रड्युसर दीपक बोहरा शुक्रबार विमानस्थल आगमन कक्षमा पुग्दा विदेशीहरू इमिग्रेसनको कियस मेसिनमा इन्ट्री फारम भर्दै थिए। विदेशीहरू एउटा मेसिनले काम गरेन भनी अन्य मेसिनहरूमा प्रयासरत थिए, तर विडम्बना एक घण्टादेखि इमिग्रेसन फर्म भर्ने 12वटै मेसिनहरूले काम गरिरहेका थिएनन्। 5-6वटा मेसिनबाट पनि फर्म नभरिएपछि विदेशीहरू तनावमा थिए।
What happened?
The system is temporarily unavailable.
You tried this one first?
Oh no, that's the second one I've tried. So can I fill a form out like these, please?
Yeah, please come. They will give you form.
I've tried 4 different machines. I did the whole process, and then it said system unavailable at the end of filling in the whole thing.
You also?
It worked okay for me first time, but then my wife, she did the same machine later and it failed.
यहाँ चाहिँ त्यो मेसिन चाहिँ खोइ प्रिन्ट भएन लास्टमा, अब समथिङ I don't know के इस्यु हो है, कुनै पनि मेसिन प्रिन्ट भएन। त्यसरी फर्म पाइयो, फर्ममा फिलअप गरियो।
फोटो छ तपाईँसँग?
फोटो छैन।
These guys have, he's tried two. I've tried one. He's tried two. He's tried two.
यस्तो दिनहुँ भइरहँदा पनि कसैलाई वास्ता छैन।
के भएको? सधैँको समस्या हो यो।
सधैँ भन्दा पनि कहिलेकाहीँ चाहिँ हो।
यतिसम्म कि मेसिन बिग्रिएका छन् भनेर यात्रु र आगन्तुकहरूलाई पनि भनिँदैन।
मान्छेहरूले युज गर्दाखेरि यो युज नगर्नुहोस् भनेर यहाँ बिग्रिएछ भनेर भनिदिनुहोस्। नोटिस छ कसैसँग? एउटा पेपरमा लेख्नुहोस्।
प्रब्लम नै हो अहिले यो।
जे भए नि यो मसिन काम गर्दै छैन होइन, मेसिन काम गर्दै छैन नगरिदिनुहोस् भनिदिनुहोस् ल। मान्छेहरू आएर फोकटिया ट्राई गरिरहेको छ।
यति मात्र होइन, मेसिन नचलेपछि हातले नै फारम भरेर विदेशीहरू भिसाको दस्तुर दिन बैंकको काउन्टरमा लाइन लाग्छन्। तर भिसाको पैसा तिर्न लाइन लागेका विदेशीको कुनै मतलब नै गरिँदैन। विमानको लामो यात्राबाट थाकेका र अस्त व्यस्त व्यवस्थापनबाट हैरान भएका आगन्तुकहरूको व्यवस्था गर्दै बैंक काउन्टरमा कार्यरत कर्मचारी फोनमा व्यक्तिगत कुराकानीमा मस्त छन्।
के छ जिम्मेदार साहब भन्नु त? यहाँ यस्तो भिड लागिरहेछ अनि एकछिनमा ल आउँछु ल।
भिसा फी तिरेपछि पालो आउँछ इमिग्रेसन काउन्टरको। हातले भरेको फारममा फोटो आवश्यक हुन्छ, तर खल्तीमा फोटो बोकेर आजको दिनमा को नै हिँड्छ? फोटोकै विषयलाई लिएर इमिग्रेसनका कर्मचारीको आगन्तुकसँग हुने व्यवहार कस्तो हुन्छ यो पनि हेर्नुहोस्।
म्याम त्यसरी नै भन्नुहुन्छ तपाईँले आउने मान्छेहरूलाई? त्यसरी नै way, this is the way ma'am, I have the authority, म यहाँ के त्यसरी नै मान्छेलाई बोल्नुहुन्छ तपाईँले?
यति भद्रगोल हुँदा पनि किन कसैले वास्ता नगरेको भने हामी सिफ्ट इन्चार्जको कार्यकक्षमा पुग्छौँ। तर यति व्यस्त विमानस्थल जहाँ भर्खरै फ्लाइट ल्यान्ड गरेको छ, कामको चापले दौडा दौड हुनुपर्ने उनको कार्यकक्ष यस्तो छ कि विमानस्थलमा केही भएकै छैन। अर्थात् हाकिम साहबलाई यो सबैसँग केही वास्तै छैन। हामीले समस्या सुनाउन थालेपछि मात्रै हाकिम साहबलाई युट्युबमा भिडियो हेरेर फुर्सद भयो।
त्यो मेसिनहरू कुनै काम गरिरहेको छैन सर, तपाईँ मजाले युट्युब हेरिराख्नु भएको छ।
होइन, मैले भने त यसो हो, म कम्प्युटर साथीलाई भन्ने हो।
के अति भन्ने भनेर बिचरा फरेनरहरू 5वटा मेसिनसम्म ट्राई गरिरहेको छ मान्छेले।
मैले।
ओ हाकिम, हाकिम, त्यो मेसिनले काम गर्न हल्ला गर न।
इमिग्रेसनमा हल्ला खल्ला भएपछि केही बेरमै इमिग्रेसनका सिनियर अफिसर त्यहाँ आइपुग्छन्। हाकिम साहबको पनि रेडिमेड जवाब छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लापरवाहीको कारण यस्तो हुने गरेको उनको दाबी छ।
घरबेटी भनेर टिआइए अनि यो त लाइट छैन, तिम्रो इमिग्रेसनमा हामीलाई प्रब्लम हुन्छ, यो हुन्छ भनेर त सरहरूले भन्नु पऱ्यो नि त।
भनिरहेछौँ।
अब सबैको फोटोकपी गरेर तपाईँहरू साध्य लाग्छ।
साथ दिन्न होला, तर अलिकति गरिदिउँ अहिलेलाई गरौँ। काम त चलाउनु पऱ्यो, प्यासेन्जरलाई दुःख दिनु त भएन। समस्या के छ भने तल लगेज चाहिँ आउँदैन अहिले तुरुन्तै, टाइम लिन्छ। अब लगेज नआए नि कराउनु त को भएर, यहाँ चाहिँ छिटो गरिदिनै पर्ने हुन्छ क्या हामीले। लगेज चाहिँ आउँदैन फेरि, हामीले पास गरिसक्दा तल लगेज आइपुग्दैन।
यी सबै विषयमा विमानस्थलमा कार्यरत सबै विभागका कर्मचारीहरू जानकार छन्, तर उनीहरूलाई वास्तै छैन। विदेशीहरूका अगाडि लाज त ती नेपालीहरूलाई हुन्छ जो सँगै विमानमा आएका हुन्छन्। यसरी आफ्नो देशको विमानस्थलमा हुने बेइज्जतीले धेरै विदेशबाट आएका नेपालीहरूको अनुहार रातो पिरो हुन्छ।
यहाँका नेताहरू कति अमेरिका, कोरिया, जापान गएर भ्रमण गर्नुभएको छ, तर त्यस्तो चिज देखेर आउँदा पनि यहाँको अवस्था अहिलेसम्म मैले यहाँ हेर्दै थिएँ कि यो के गरिरहेको, अहिलेसम्म मान्छेहरूलाई पेसेन्जरहरूलाई झर्नलाई हिँड्नलाई टाइम लागिरहेछ, एउटा मात्रै चलिरहेछ, मान्छेहरूलाई अब झर्नलाई गाह्रो भइरहेछ। यो यसको म्यानेजमेन्टको उसको समस्या हो भन्छु मैले।
यो एस्केलेटर बिग्रेको महिनौ भइसक्यो, तर कसले बनाउने? लगेजका लागि पर्खिनु त सामान्य हो, अहिले त सामान टुटफुट हुनु पनि सामान्य भइसक्यो। यो मुलुकको एक मात्र विमानस्थल एउटा एस्केलेटर समेत समयमा बनाउन सक्दैन। के यही हो हामीले दिन सक्ने उत्कृष्ट सेवा?
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ विमानस्थल अध्यागमन शाखाका प्रमुख होमनाथ थपलिया। थपलिया सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
ए नमस्कार रविजी, नमस्कार।
हामीले कार्यक्रममा भर्खरै रिपोर्ट प्रस्तुत गर्यौं। हामी बारम्बार विमानस्थलका विभिन्न शाखाहरू विभिन्न विषयहरूमा रिपोर्टिङ गरिरहन्छौँ, देखाइरहन्छौँ कि हामीले दिने इम्प्रेसन यही नै हो, हाम्रो बेस्ट सर्भिस यही नै हो, हाम्रो क्षमता यही नै हो। हामीले पहिलो इम्प्रेसन जुन विदेशीहरूलाई दिन्छौँ अथवा विमानस्थलमा हामीले वर्षौँदेखि अझ अहिले त सुधारै गरिएको भनिएको छ कि यही नै हो त, is this the best, हामीले प्रोभाइड गर्न सक्ने सबभन्दा राम्रो सुविधा अथवा सर्भिस भनौँ यही नै हो?
ए मैले रिपोर्ट हेरेँ तपाईँहरूको।
हजुर
निश्चय पनि त्यहाँ टेक्निकल हिजोको केसमा चाहिँ त्यो केस मेसिन बिग्रेको कठिनाइहरू देखियो।
हजुर
अब त्यो चाहिँ बिजुलीको कारणले गरे रहेछ, मैले आज डिटेलमा सबै बुझेँ पनि है।
हजुर
अब त्यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको परिस्थितिको कारणले हो त्यो मेसिन बिग्रिया। अब त्यो चाहिँ टिआइए
सर, एउटा कुरा भन्छु, हिजो मात्रै चाहिँ बिग्रिएको होइन है, एउटा भर्खरै त्यहाँका कर्मचारीले भन्थ्यो बिग्रिरहन्छ, फ्रिक्वेन्टली भइरहने कुरा हो यो।
होइन, मैले भन्न खोजेँ त्यो हो, तपाईँले भनेको कुरा एकदम ठिक हो।
हजुर हो,
बट चाहिँ तपाईँको चाहिँ त्यो टिआइएलाई एकचोटि यस्तै प्रोग्राम चाहिँ हाम्रो टिआइएसँग पनि गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, किनभने बत्ती त्यहाँ एक घन्टामा कतिचोटि जान्छ भन्ने कुरो चाहिँ त्यो तपाईँहरूले पनि एक डेढ घन्टा बस्नुभयो भने त्यो थाहा हुन्छ। वास्तवमा बत्ती झ्याप्प झ्याप्प गइराखेको कारणले पनि त्यो भइराखेको छ है।
हजुर
अब त्यो प्रोभाइड गर्ने चाहिँ बत्ती बिजुलीको प्रोभाइड गर्ने चाहिँ जम्मै उनीहरू हो। र त्यो मेसिन बिग्रेको हिजो चाहिँ त्यो भोल्ट नै कम भएर रहेछ, मैले सबै बुझेँ। र आज पनि म त्यहाँ अघि 7 बजे 8 बजीसम्म म त्यहीँ थिएँ। त्यो म बस्दा बस्दै पनि अलिकति भोल्ट कम भएर त्यहाँ बिग्रियो, एकछिन बिग्रियो।
हजुर।
अनि त्यसलाई चाहिँ हामीले चाहिँ फेरि बनाएर चाहिँ दुरुस्त पारेर आएको छौँ। त्यस कारणले त्यो समस्या छ, अब त्यसलाई चाहिँ हामीले कसरी सुधार गर्ने भन्नेतिर चाहिँ अब हामी टेक्निकल टिम अथवा हामी टिआइएसँग नै बसेर हामीले त्यसलाई चाहिँ सुधार गर्नुपर्ने छ।
अब सर यो बत्ती गइरहने अथवा भन्नुहोस् न एउटा एजेन्सीले अर्को, यसो हेर्दाखेरि हामी पटक पटक विमानस्थलको रिपोर्टिङ गर्छौँ, त्यहाँ चाहिँ नि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई दोष लगाउने होडबाजी चलिरहेको छ। हेर तिनीहरूको गर्दा खराब भयो, तिनीहरूले गर्दा खराब भयो, अथवा यसरी दोष लगाइरहँदा, आरोप प्रत्यारोपहरू लगाइरहँदा सर्वसाधारण मान्छेले त सिङ्गो देशलाई भन्छन् नि, यतिखेर बत्ती कसले दिएन, कियोस्क कसको बिग्रियो, बैंकमा कसले गर्दा लाइन लाग्यो, अथवा त्यहाँ नोटिस कसले छापेन, कर्मचारीहरू युट्युब हेरेर बसेका छन् कि अथवा कुन डिपार्टमेन्टका कर्मचारी हुन्, त्यो त नेपाल आउने मानिसले थाहा पाउँदैनन् नि। तिनले त नेपाललाई पहिलो पटक यो यस्तो राम्रो सुन्दर देश, यति असल मानिसहरूको देशको पहिलो इम्प्रेसन, फर्स्ट इम्प्रेसन त खतमै भयो नि सर, बिग्रियो नि सर।
त्यो मैले
अब यसमा दोष
एकदम एकदम रविजीले भनेको कुरा एकदम ठिक हो। त्यो मैले चाहिँ हाम्रो टिआइएलाई दोष दिएको पनि होइन, वास्तवमा चाहिँ त्यो वास्तविक कुरो चाहिँ के छ भने टिआइएले त्यसो गर्यो भन्दा पनि बत्तीको कारणले जुन इलेक्ट्रिसिटीको जुन सप्लाई छ त्यो कारणले चाहिँ हिजो भएको हो। र अरू बेला पनि तपाईँले भने जस्तै त्यो बिग्रिन्छ, किनभने त्यो टेक्निकल उहरू चाहिँ बिग्रिन्छ, त्यो हामीले तत्कालै बनाइहाल्छौँ र त्यो समस्या आउँदैन। हिजो चाहिँ 1-1.5 घन्टा चाहिँ त्यो बत्तीको भोल्टेजै 125सम्म आउनु पर्ने ठाउँमा चाहिँ 91.5 मात्रै रहेछ। त्यो मैले सबै डिटेलमा बुझेँ पछि, अनि त्यो कारणले चाहिँ त्यो भएर।
सर, अनि सिक्युरिटी पोइन्ट
हजुर हजुर।
अफ भ्यूबाट यसरी विमानस्थलमा बत्ती जानु आफैमा हास्यास्पद कुरा होइन। त्यस्तो ब्याकअप हामी गर्न सक्दैनौँ र हामी त्यति कमजोर छौँ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो हामीले आफै त्यहाँ गर्न सक्ने ठाउँ चाहिँ छैन, किनभने त्यो जम्मै व्यवस्थापन चाहिँ बिजुलीको, तपाईँको सोलर सिस्टमको बिजुलीको पनि दिने चाहिँ हामी टिआइएले नै दिने हो हामी सबैलाई।
हजुर
हाम्रो चाहिँ त्यहाँ के छ भन्दा सर्भरहरू हामी आफ्नो राख्छौँ र बिजुलीहरू लगायत अरू लजिस्टिक सपोर्टका कुराहरू चाहिँ उहाँहरूले दिनुपर्ने हुन्छ त्यसमा।
सर, यसमा समन्वय गर्ने भूमिका निर्वाह गर्न सकिन्छ होला नि?
छ मैले चाहिँ म आउन साथै त्यहाँ मिटिङमा पनि बसेँ। त्यहाँको चाहिँ इलेक्ट्रिसियन हेर्ने चिफलाई मैले बोलाएर कसरी चाहिँ छुट्टै फिडर ट्राभलबाट छुट्टै फिडर कसरी राख्न सकिन्छ भन्ने सन्दर्भमा पनि मैले उहाँलाई लिखित जानकारी पनि गराएको छु र त्यहाँ बसेर मेरो कार्यकक्षामा बसेर मैले मिटिङ पनि त्यो विषयमा चाहिँ गराएको छु।
हजुर। अब डिपार्चरको पनि कुराकानी गर्छु म तपाईँलाई। डिपार्चरमा पनि प्रब्लम कस्तो आइरहेको हुन्छ भने सर्भरले काम गरेन भनेर मान्छेहरू कुरेर बसिरहेका हुन्छन्, कसै कसैको त फ्लाइटै छुट्ने अवस्था पनि पर्छ, मान्छेलाई एक किसिमको प्रेसर दिइन्छ। यी सबै समग्र कुराहरू हामी बारम्बार देखाइरहेका छौँ, हामी रिपोर्टिङ गरिरहेका छौँ। यसले खासै प्रभाव पार्दैन कि के हो, कसरी लिइन्छ सर? टेलिभिजनमा आएका रिपोर्टहरू अथवा मिडियामा आएका यी विषयहरूलाई कुन गम्भीरताका साथ लिइन्छ, बडो प्रश्न गर्न मन लागेको सर मलाई।
एकदम एकदम तपाईँहरूले जुन चाहिँ एकदम सदाशयताका साथ त्यो हाम्रो चाहिँ सुधार होस् भनेर दिएको चाहिँ मिडियाबाट दिए गरेकोलाई चाहिँ हामी एकदम स्वागत पनि गर्छौँ। त्यसैको लागि हामी चिन्तित गरेर मिटिङ पनि बस्छौँ र अब त्यसमा चाहिँ त्यो विभिन्न कठिनाइहरू टेक्निकल हामी जस्तो कन्ट्रीमा चाहिँ अलिकति जस्तो पनि सुधार गर्छु गर्छु भन्दा पनि त्यो नसकिने रहेछ। म पनि 6-7 महिना भयो म त्यहाँ गएको, त्यसमा चाहिँ कहिले पनि नबिग्रिने किसिमले चाहिँ जाउँ भनेर धेरै कोसिस गरिराखेको छु, तैपनि सकिरहेको छैन। यो चाहिँ यो वास्तविकता नै हो।
तर एउटा प्रिन्टेड नोटिस चाहिँ होस् है सर, एउटा प्रिन्टेड नोटिस के this machine is temporarily out of order, please proceed to the line or proceed here, अथवा कोही एउटा मान्छे राखिदिनु होला। मानिस अल्मलिएको छन्, एउटा अफिसमा ट्राई गरेको छ, अर्कोमा गएको छ, मान्छेलाई आफू स्टुपिड भएको फिल भइरहेको छ। यो त राम्रो भएन सर, यो पटक पटक भइरहनु, किनभने यो पहिलो पटक मात्र भएको होइन।
एकदम एकदम ठिक हो, तर
अनि फेरि तस्बिर फोटो छैन, फोटो नभए के गर्ने, खल्तीमा मान्छे फोटो लिएर हिँड्दैन। यो एउटा अब एस्केलेटर हेर्नुहोस् तपाईँ, बनेको छैन। यो इम्प्रेसन हामी नदिउँ सर। यसले यो हामी कार्यक्रममा निरन्तर रूपमा बताइरहेका छौँ। कतिपय मानिसहरूलाई लाग्दो, मलाई थाहा पनि छ, कतिपय मानिसहरूले हामीलाई हामीप्रति जुन कतिपयले त बैरभाव नै राखिसक्नु भएको छ, त्यो विभिन्न ठाउँमा देखिएको छ, त्यसको कुरा पछि गरौँला। तर हामी हाम्रो देशको इम्प्रेसन राम्रो बनाउन चाहन्छौँ सर, प्लिज।
होइन, त्यो व्यवहार गर्नुपर्ने चाहिँ छैन, किनभने तपाईँहरूले चाहिँ त्यो हाम्रो गलत क्रियाकलाप अथवा हामीले गल्ती गरेका छौँ अथवा हाम्रो टेक्नोलोजीले गल्ती गरेका छ भनेदेखि त्यस्तोमा तपाईँको मिडियाको मान्छेलाई जुन देखाइरहनु भएको छ त्यसलाई चाहिँ म त स्वागत गर्छु, त्यसलाई चाहिँ मैले कुनै अन्यथामा लिन्न।
हजुर
र जुन तपाईँहरूले अहिले सुझाव दिनुभएको छ वास्तवमा के हुन्छ भनेदेखि तपाईँलाई सानो एउटा म 15-30 सेकेन्ड म टाइम लिन्छु।
हजुर
के हुन्छ भने त्यो केएस मेसिन बिग्रियो भनेर हुन्छ, हामी तत्कालै खबर गर्छौँ।
हजुर,
खबर गर्न साथ के हुन्छ भने 10 मिनट जति लाग्छ भन्दा अब 10 मिनटसम्म त्यहाँ यो मेसिन बिग्रिएछ भनेर तत्कालै त्यहाँ लेखेर दिन पनि नसकिने रहेछ कि। अब धेरै समय एक डेढ घन्टा बिग्रिन्छ भनेदेखि चाहिँ त्यो मेसिन बिग्रिएछ भनेर हामी लेखिदिन सकिने रहेछौँ।
होइन, हजुर,
अब 10 मिनटमा आउँछ भनिदिन्छ, 15 मिनटमा आउँछ भन्छ, अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले तत्कालै यो मेसिन बिग्रिएछ भनेर त्यहाँ लेखेर राख्न पनि नसकिने रहेछौँ कि, त्यो कारणले
होइन, आउट अफ अर्डर हुँदाखेरि एउटा रेडिमेड साइनै लगाउन सकिन्छ, मान्छे त्यसमाथि पनि गइरहेका छन्। त्यो भन्न खोजिएको मतलब हामी योभन्दा धेरै राम्रो गर्न सक्छौँ।
हजुर हो,
म यहाँलाई एकदमै अनुरोध गर्न चाहन्छु सर, यो विषयलाई गम्भीरतापूर्वक लिइयोस् र अघि जानकारी गराए जस्तै एक डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई समस्या उतातिर गरिदिने अथवा उता फालिदिने गर्दा त्यस्तो किसिमको समस्याहरू भयो भने त्यसले पनि आम मानिसमा जुन एउटा इम्प्रेसन दिन जान्छ र विशेष गरेर पर्यटकहरूले आफ्नो हाम्रो मुलुकलाई हेर्ने जुन दृष्टिकोण हुन्छ असाध्यै चित्त दुख्छ सर।
एकदम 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 तपाईँको एकदम
त्यो एयरपोर्टमा सँगै ट्राभल गर्दा कतिपय विदेशीहरू हामी सँगै आइरहेका हुन्छन्, उनीहरूले हेर्ने दृष्टिकोण, उनीहरूले खुम्च्याएको निधार, आफ्नो मुलुकलाई यसरी निधार खुम्च्याउँदा चित्त दुख्दो रहेछ सर। त्यस कारणले पनि हामी विमानस्थलमा नियमित रूपमा विमानस्थलको रिपोर्टिङहरू गरिरहेका छौँ, गरि नै रहनेछौँ, चाहे जसले जुनसुकै अर्थमा लिए पनि हाम्रो देशको विमानस्थललाई सुधार्नको निमित्त हामी हाम्रो तर्फबाट कटिबद्ध भएर लागिरहनेछौँ।
एकदम।
म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब यो विषयमा अन्य फलोअपहरू पनि हामी गरि नै रहनेछौँ र यहाँलाई जानकारी गराएका छौँ। हामी यो विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त आफ्नो तर्फबाट गर्ने सम्पूर्ण पहल गरि नै रहनेछौँ। हामी पनि गर्वले भन्न सकौँ हाम्रो विमानस्थल पनि एउटै मात्र भए पनि अन्तर्राष्ट्रिय स्तरको छ। जबसम्म हुँदैन तबसम्म भुलिरहन्छौँ। स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु, त्यसपछि विशेष रिपोर्ट बाँकी छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म एक आम नागरिक सुनिता डङ्गोल बोल्दैछु र म चाहिँ आज तपाईँसँग एउटा विषयमा कुरा गर्न चाहन्छु र तपाईँलाई यो सन्देश यो कार्यक्रम मार्फत थुप्रैलाई पनि दिन चाहन्छु।
हजुर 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 सर, सुनिताजी भन्नुहोस्, आफ्नो सिधा कुरा राख्नु होला सकेसम्म छोटकरीमा।
हजुर हजुर, धन्यवाद।
हस्,
हामीले थुप्रै महिनादेखि सामाजिक सञ्जालहरू, त्यसै गरी सञ्चार माध्यममा र त्यसै गरी सडक अभियान भनेर हामीले सुनिरहेको देखिरहेको समाचार र धेरैजनाले पढ्नु पनि भएको, चासो पनि राख्नु भएको विषय हुन सक्छ। विशेष गरी हामीले विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका समक्ष हामी क्षेत्रको कुराकानी गर्दैछौँ र यो क्षेत्रमा भने प्रवेशद्वारमा नै एउटा बिजनेस कम्प्लेक्स बन्दैछ, निर्माण क्रममा नै छ र यो चाहिँ नियमभन्दा विपरीत भएको भन्ने कुरामा भने मापदण्डभन्दा विपरीत भएको कुरामा थुप्रै युवाहरूले अहिले आवाज उठाइराख्नु भएको छ र यो विषयमा मलाई धेरै अगाडिदेखि चासो भए तापनि अझै डिटेलमा बुझ्नको लागि मैले 2 दिन अगाडि सिग्नेचर क्याम्प भइरहेको ठाउँमा गएँ र त्यो सिग्नेचर क्याम्पमा चाहिँ गइसकेपछि मलाई आधार बिनाको कुरा गर्नुभन्दा पनि के के प्रुफ छ र किन चाहिँ यस्तो भइरहेछ, धेरै महिना अगाडिदेखि उसले उसलाई गाली गर्ने भन्दा पनि के हो भनेर बुझ्न जान खोज्दाखेरि मैले थुप्रै अभियानकर्ताहरूले मलाई थुप्रै पेपरहरू दिनुभयो, मैले पेपर लिएर पनि बसेकी छु र थुप्रै फाइलहरू दिनुभयो जसमा नेपाल सरकारको सम्बन्धित निकायहरूको डकुमेन्ट र सँगसँगै सोही कम्प्लेक्सको निर्माण गर्दाखेरि त्यो बनाउँदाखेरि भने कबुलियतनामामा पनि राखिएको कुराहरू चाहिँ मैले डकुमेन्टहरू पाएँ जुन मेरो हातमा नै छ।
हजुर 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 हजुर। सुनिताजी, हामीले यसबारेमा थाहा पाएका छौँ। यस अगाडि पनि यसबारेमा कसैले हामीलाई जानकारी पनि गराउनु भएको थियो। ती डकुमेन्ट्सहरू तपाईँले स्काइप मार्फत हाम्रो यो यसै मार्फत तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ र हामी हाम्रो मास्टर कन्ट्रोल रुममा रहेका प्रड्युसर साथीहरू तपाईँको सम्पर्कमा आउनुहुनेछ। म अहिले तपाईँसँग बिदा माग्छु। यो विषय हाम्रो जानकारीमा पनि छ, हामीले यसमा यस सम्बन्धी कुराकानी गरेका पनि छौँ र आवश्यक परेमा यसलाई फलोअप पनि गर्नेछौँ। म यहाँलाई जानकारीको लागि र धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। र आदरणीय दर्शक महानुभावहरू, अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी एउटा स्पेसल रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। एउटा मात्र होइन, विविध स्पेसल रिपोर्टहरू छन् आजको कार्यक्रममा। कतै नजानुहोला, न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग र ब्रेकपछि विशेष रिपोर्ट लिएर आउनेछौँ। अहिलेलाई बेला भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विविध स्पेशल रिपोर्टहरू बाँकी छन्, त्यसमध्येको एउटा रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छौँ। विदेशमा ठगिएका, अलपत्र परेका र बेचिएकाहरूको पीडालाई सकेसम्म समेट्ने र समाधान गर्ने हाम्रो कोसिस रहन्छ। यस परिप्रेक्ष्यमा दर्जनौं चेलीहरूलाई हामी हाम्रो पहल र विभिन्न सहयोगमा हामीले स्वदेश ल्याउन सफल भएका छौँ। यो प्रयास पर्याप्त छैन, तर अझै पनि विदेशमा अलपत्र चेलीहरू हामीलाई सम्झिनुहुन्छ। आफ्नो स्रोत साधनले भ्याएसम्म हामी तपाईहरूको उद्धारमा लागि पर्दछौँ। केही दिन अघि सामाजिक सञ्जालमा ओमानबाट एउटी चेलीले मद्दतका लागि आग्रह गरेको भिडियो सार्वजनिक भएछ र हाम्रा धेरै दर्शकहरूले हामीलाई पठाएपछि हामीले त्यो भिडियो हेऱ्यौँ र त्यो सँगै ओमानमै म्यानपावरले अलपत्र पारेको भनिएका नेपाली दाजुभाइहरूको सन्देश पनि हामीलाई आएको छ। यी चेलीको म्यासेज र अलपत्र युवाहरूले उद्धारका लागि गरेको आह्वान हेरौँ र त्यसपछि यस विषयमा हामीले के गर्यौँ, के गरिरहेका छौँ र उहाँहरूका लागि के गर्न सकिन्छ भन्ने बारेमा हामीले केही कामहरू गरिसकेका छौँ। केही कुरा तपाईँहरूलाई बताउन बाँकी नै छ। सबभन्दा पहिला यी दुईवटा समस्याहरू सहितको यो रिपोर्ट हेरौँ र त्यसपछि यस बारेमा कुराकानी गरौँ।
वैदेशिक रोजगारीमा जाने क्रममा दलालबाट बेचिएर ओमन पुगेकी एउटी युवतीले आफू फसेको विषयमा आफै भिडियो रेकर्ड गरेर सामाजिक सञ्जाल मार्फत हामीलाई पठाएकी छिन्। पहिले उनलाई दलालले दुबई स्थित कम्पनीमा काम गर्ने भनेर लगे पनि अहिले उनलाई ओमनमा $1500 घरेलु कामदारका रूपमा बेचेको रहेछ। काम निकै गाह्रो भएपछि उनले आफूलाई लैजाने कम्पनीलाई भन्दा 4वटा घर परिवर्तन गरिदियो।
मलाई दलालले यहाँको 1500 रियलमा बेचेको रहेछ। अहिले उनीहरू मेरो कन्ट्याक्टमा छैन।
दुबई भनेर आएको थियो, तर म चाहिँ यहाँ ओमनमा, मलाई चाहिँ ओमनमा बेचियो। अहिले मैले यहाँ चारवटा घरमा काम गर्नुपर्छ।
यसपछि भागेर दूतावासमा पुगेकी उनलाई दूतावासका कर्मचारीले फेरि उही घरमा फर्काइदिए।
एम्बेसीको नम्बर पठाएपछि मैले एम्बेसीमा कल गरेँ। एम्बेसीमा कल गर्दाखेरि उहाँहरूले केही पनि भन्नु भएन। त्यो पनि म भागेर एम्बेसी गएँ, म काम गर्न नसक्ने भएर। फेरि एम्बेसीको म्याडमहरूले मलाई पठाइदिनु भयो त्यही घरमा।
उनी बिरामी परेर अस्पताल हुँदा समेत घरबेटीले उनलाई कुटपिट गर्ने गरेको उनको गुनासो छ। श्रीमान कारागारमा रहेको बताउने उनका घरमा रहेका साना सन्तानको लागि पठाएको रकम समेत बीचमा खाइदिने गरेका छन्। तिनै सन्तानको भविष्यको लागि विदेशी उनीहरूको मुख देख्न पाऊँ भन्दै याचना गरिरहेकी छिन्।
म मर्न चाहदिनँ यहाँनिर। मेरो सानो सानो छोराछोरी छन्, तिनीहरूको मुख हेर्नुपर्छ मैले। र म जसरी भए पनि नेपाल निस्किन चाहन्छु।
मैले धेरैभन्दा धेरै दुःख पाइराखेको छु। खाना छैन, मेरो दुईवटा छोराछोरी छ, मेरो बुढो पनि घरमा हुनुहुन्न। बुढो अहिले 7-8 वर्ष भइसक्यो, विराटनगर कारागारमा हुनुहुन्छ।
यस्तै विदेशमा नेपाली महिलाहरूको मात्र होइन, रोजगारीका लागि विदेशीका धेरै पुरुषहरूको अवस्था पनि उस्तै छ। अनेस्ट ओभरसिज प्राइभेट लिमिटेड मार्फत ओमानको मुबारकबादी हेभी मोडर्न ट्रेड कम्पनीमा पुगेका 20 जना नेपाली कम्पनीले काम नदिएर अहिले अल्पत्र पारेको छ। 120 रुपियाँ ओमान रियल स्यालेरी भनेर स्काफोल्डिङको लागि पुगेका उनीहरूलाई अहिले कम्पनीले न काम दिएको छ न खाना बस्न नै दिएको छ।
बाख्राकै खोरमा नै, त्यसमै साइडमा यतापट्टि खोरमा उतापट्टि बाख्रा बस्छ, यतापट्टि मान्छेलाई राखेको अवस्था छ। सो कारणले गर्दाखेरिमा उहाँहरूलाई अहिलेसम्म एक रुपियाँ पनि पैसा नपाएको अवस्था हो। खाना बस्नलाई असुविधा, टोटल्ली 100% असुविधा भएको कारणले गर्दाखेरि उहाँलाई छिटोभन्दा छिटो उद्धार गरिदिनु हुन।
उनीहरूलाई अहिले बर्खा भन्ने स्थानमा बाख्राको खोरसँगै राखेको छ। यसरी रोजगारीको लागि विभिन्न मुलुकमा पुगेका नेपालीहरूको अवस्था बिचोक छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ अनेस्टी ओभरसिजका अध्यक्ष अब्दुल जब्बार। म उहाँलाई स्वागत गर्न चाहन्छु। अब्दुलजी नमस्ते, स्वागत छ तपाईँलाई।
स्वागत, धन्यवाद सर, नमस्कार।
तपाईँले पठाउनुभएका युवाहरू ओमानमा अलपत्र परेका छन्, तपाईँले प्रमिस गर्नुभएको, साइन गर्नुभएको रकम दिनुभएको छैन। यसरी युवाहरू अलपत्र पर्दाखेरि तपाईँको आफ्नो जिम्मेवारी हुँदैन? के भइरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँ?
सर, यसमा अब तपाईँलाई अलिकति मैले क्लियर म के गरिदिउँ भने है, हामी निरन्तर यो समस्याको समाधान गर्नुप्रति हामी लागिरहेका छौँ होइन।
हजुर हजुर
अनि अर्को कुरो के छ भने हामीले कम्पनीको जुन हाम्रो म्यानेजर हुनुहुन्छ उहाँ यो ओमानको, उहाँलाई हामीले ओमान दूतावासमा पनि हामीले पठायौँ
हजुर हजुर हजुर
है।
हजुर
पठाइसकेपछि उहाँको हाम्रो जुन एम्बेसडर हुनुहुन्छ उहाँसँग पनि उहाँले एउटा कमेन्ट के गर्नुभएको छ भने एक हप्ताभित्र मैले केटाहरूलाई सेटलमेन्ट गर्छु, स्यालेरी दिन्छु, एभ्रिथिङ जति पनि प्रब्लम छ सबै म सल्भ गर्छु भनेर उहाँले एउटा कागज पनि गराउनु भएको छ।
हजुर। कम्पनीले, जुन कम्पनीमा तपाईँले पठाउनु भएको थियो कम्पनीले?
हजुर हजुर,
हजुर
त्यो भएको छ।
हजुर
अनि हामी पनि यहाँबाट बारम्बार उहाँसँग कुरो गरिरहेका नै छौँ हामीले कम्पनीको म्यानेजरसँग है।
हजुर।
र
तर यति लामो समय भइसक्यो, उहाँहरू गएको कति भइसक्यो, त्यो जब त्यो कम्पनीले आफूले प्रमिस गरेको पैसा दिन सक्दैन र भने तपाईँ एग्रिमेन्ट किन गर्नुहुन्छ, किन झुक्याउनुहुन्छ मान्छेहरूलाई? उनीहरू झुक्किने थिएनन्, आफ्नै देशमा बस्थे, झुकिए नि। अब अहिले आएर तपाईँहरू हुन्छ गर्नुहुन्छ होला, तर कति कति समय भयो उहाँहरू जानुभयो, कति कति समय भयो? आफ्नो देशका युवाहरूलाई यसरी विदेशमा बिचल्ली बिजोगमा राख्न त भएन नि।
होइन सर, हाम्रो कदापि त्यो मनसा होइन होइन।
हजुर
हाम्रो दाजुभाइहरूलाई, नेपाली दाजुभाइहरूलाई हामीले विदेशमा पठाएर बिचल्ली गरेर होइन उहाँहरूको हाम्रो आँसु लाग्छ होइन।
हजुर।
हामी त्यो कदापि हामी चाहँदैनौँ। हामी यो चाहन्छौँ कि कुनै पनि युवाहरू नेपालबाट जाउन्, उहाँ सुरक्षित रहन् होइन, जुन एग्रिमेन्ट हुन्छ त्यो अनुसार उहाँहरूले सबै मतलब सुविधाहरू पाउन् भन्ने हाम्रो पनि धारणा हुन्छ, उहाँहरूको पनि धारणा हुन्छ।
ठिक छ सर, यो धारणा चाहना मिलेन, तपाईँको भनाइ र गराइमा मिलेन, त्यो हामीले देखाइसकेका छौँ। जुन अनेस्टी, तपाईँको कम्पनीको नाम चाहिँ अनेस्टी रहेछ, त्यो अनेस्टी कागजमा गर्नुभएको अनेस्टी व्यवहारमा देखिएन। एनिवेज, कहिलेसम्म गर्नुहुन्छ? तपाईँले एक हप्ता भन्नुभएको छ, के प्रमिस गर्नुहुन्छ? तपाईँ लाइभ टेलिभिजनमा हुनुहुन्छ, यो कार्यक्रम देश विदेशमा दर्शकहरूले हेर्नुहुन्छ र उहाँहरूले पनि कुरेर बसिरहनु भएको छ। अब मलाई छोटकरीमा बताउनुहोस्, उहाँहरूको उद्धार कहिले गर्नुहुन्छ, उहाँको अथवा त्यही दिने हुने काम अगाडि गर्नुभएको कामको पैसा कसरी दिनुहुन्छ, के गर्नुहुन्छ, कसरी कहिलेसम्म सेटल गर्नुहुन्छ, यो बताउनुहोस् छोटकरीमा।
म तपाईँलाई एकदम छोटकरीमा म के भन्न चाहन्छु भने सर है, हामी मतलब निरन्तर हामी यस विषयमा हामी एकदम गम्भीरपूर्वक हामी लागिरहेका छौँ।
हजुर
यदि प्रब्लम एक हप्ताको टाइम दिएको छ कम्पनीले हामीलाई र कम्पनीले एमबिसीसँग पनि त्यही नै कमेन्ट गरेको छ र हामीसँग त्यही नै गरेको छ।
हजुर
यदि एक हप्ताभित्र प्रब्लम सल्भ भएन भने सायद म नै आफै गएर भए पनि यो प्रब्लममा सल्भ गर्ने तपाईँको यही मतलब तपाईँको न्युज 24 मार्फत म एउटा तपाईँलाई विश्वास दिलाउन चाहन्छु है।
हजुर, हस्, धन्यवाद। यति नै हामीले चाहेको अब्दुलजी, हामीले यति नै चाहेको।
यदि तपाईँको एक हप्ताभित्र।
म तपाईँसँग अहिले बिदा माग्छु, किनभने योभन्दा धेरै कुराहरू गर्दाखेरि त्यहाँ ती युवाहरूले हामीलाई पठाएका पीडाहरूको पुनरावृत्ति हुन्छ, उनीहरूले पाएको दुःखहरू सम्झिन्छन्, ती म्यासेजहरूको ध्यान आउँछ र त्यसपछि यो कन्भर्सेसन तपाईँको र मेरो यो अहिलेको हाम्रो यो कुराकानी यो मोडमा रहँदैन, यो अर्कै मोडमा जान्छ। एन्ड हामी त्यस्तो चाहँदैनौँ। चाँडोभन्दा चाँडो आफूले बोलेको कुरा पुरा गर्नुहोला र यी युवाहरूलाई आफूले प्रमिस गरेको रकम दिनुहोला अथवा नसके स्वदेश ल्याउनुहोला, जसरी हुन्छ यसलाई समाधान गर्नुहुन्छ होला। केही समय अगाडि मैले ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला ढकाल पराजुलीसँग कुराकानी पनि गरेको थिएँ र उहाँले पनि यसमा पहल गर्छु भन्नुभएको छ। विशेष गरी यस अगाडि आएको भिडियोलाई धेरै दर्शकहरूले मलाई ट्याग गर्नुभएको छ, मैले हेरेको छु र यस भिडियोका बारेमा जो महिला जसले आफ्नो पीडा पोख्नुभयो उहाँको विषय पनि मैले महामहिम राजदूतलाई जानकारी गराएको पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र चाँडोभन्दा चाँडो हामी अन्य चेलीहरूलाई झैँ उहाँलाई पनि स्वदेशमा स्वागत गर्न तत्पर भएर बसेका छौँ। हामी आशा गर्दछौँ छिटोभन्दा छिटो उहाँको पनि उद्धार हुनेछ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। हामीले केही समय अघि बुटवल स्थित आन्तरिक राजस्व कार्यालयका कर्मचारी बिदाको दिन चौरमा सरकारी गाडी सिकिरहेको दृश्य देखाएका थियौँ। कार्यालय प्रमुखले उक्त घटनालाई सामान्य भएको नै बताउनुभयो। आज फेरि त्यही कार्यालयको विषय उठाउन बाध्य भएका छौँ। काउन्टरमा सेवाग्राही कर्मचारीको प्रतीक्षा गरिरहेका छन्, कर्मचारी छैनन्, धेरै धेरै बेरसम्म कर्मचारीहरू त्यहाँ देखिएका छैनन्। कोठामा हिटर बलेको छ, बाँकी भिडियोले बताउँछ। यो मात्र होइन, यस्ता धेरै कार्यालयहरू छन् जहाँ कर्मचारी हुँदैनन् मात्र होइन, हिटर पंखा जस्ता उपकरणहरू चलिरहेका हुन्छन् र राज्य कोषको पैसा व्यर्थमा पानी जसरी बगिरहेको हुन्छ। राज्य कोष दोहनको अर्को रिपोर्ट पनि छ जसमा चरम लापरवाही मात्र होइन, अलिकति पनि लाज शरम मानिएको छैन। तर त्यो रिपोर्ट हेर्नुभन्दा पहिला राजस्व कार्यालयको यो रिपोर्ट हेरेर मुड बनाउनुहोस्। यो सामान्य रिपोर्ट हो, यो कुनै हुन सक्ला त्यतिन्जेलसम्म कर्मचारी कहीँ जानुभएको होला, तर यो एउटा यस्तो प्रतिनिधि रिपोर्ट हो जसले बताउँछ कि धेरै कार्यालयहरूमा मानिसहरू उपस्थित नहुँदा, मानिसहरू नहुँदा हिटर पंखाहरू चलिरहन्छन्। कतिपय ठाउँमा रातभर चलेको रिपोर्ट समेत हामीलाई प्राप्त भइरहेको परिप्रेक्ष्यमा उहाँहरू सजग हुनुहोस् भन्नका लागि सबभन्दा पहिला यो रिपोर्ट देखाउँछौँ, त्यसपछि अर्को विशेष रिपोर्ट पनि देखाउँछौँ। यो हेर्नुहोस्।
हेर्दा सामान्य लाग्न सक्छ, यो दृश्य बुटवल स्थित आन्तरिक राजस्व कार्यालयको हो। यो चिसोमा हिटर चलिरहेको छ तर तापिरहेको छ रित्तो कुर्सीले मात्र। शुक्रबार बिहान 10:30 बजे नै कार्यालयमा सेवाग्राही कर चुक्ताको प्रमाणपत्र लिन पुगेका थिए। त्यसको लागि कार्यालयको 1 नम्बर कोठाबाट फारम लिनुपर्ने हुन्छ। यो फाँटका कर्मचारी थिए पमलाल पुरी।
कोही हुनुहुन्न हजुर, यहाँ धेरै बेर भयो हामीले कुरेको।
तर लामो समयसम्म पनि उनी कार्यकक्षमा उपस्थित नभएपछि सेवाग्राहीले नै यो भिडियो कैद गरेका थिए। यति मात्र होइन, सोही कार्यालयमा सोही समयमा अर्को फाँटको हालत पनि उस्तै थियो। यो शाखामा कार्यरत कम्प्युटर अधिकृत रामप्रसाद पोखरेल पनि बोर्डमा भित्र लेखे पनि कार्यकक्षमा भने छैनन्। सेवाग्राही उनलाई खोज्दै हैरान थिए।
मान्छे हुनुहुन्न, हिटर पनि चलिरहेको रहेछ। हामी त छिटो काम हुन्छ भनेर बिहान आएको नि त नि।
आन्तरिक राजस्व कार्यालय बुटवलका कर्मचारीले सरकारी गाडीको दुरुपयोग गरेर ट्रायल सेन्टरमा चलाइरहेको विषयमा हामीले यस अघि नै रिपोर्टिङ गरेका थियौँ। यस विषयमा कार्यालय प्रमुख दुर्गादत्त भण्डारीले दुरुपयोग नभएको दावी गरेका थिए। तर माथिका दुई दृश्यले कार्यालयको अस्तव्यस्तता झल्काइरहेका छन्।
दर्शक महानुभावहरू, अब देखाउँछौँ एउटा अर्को गैर जिम्मेवारीपनाको पराकाष्ठा। यतिसम्म कि बिरामी बोक्ने एम्बुलेन्सको बारेमा अब तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यतिसम्म लापरवाही भएको छ कि बिरामी बोक्ने एम्बुलेन्स जसमा आकस्मिक सेवाका लागि राखिएको हुन्छ, त्यसलाई चढेर मानिसहरू हिउँ खेल्न पुगेका छन् रमाउन। जाने मध्ये एक महिला हाँसेर भन्दैछिन्, एकदमै उडाइरहेकी छिन्, हेर्नुहोस् उहाँ बिरामी हुनुहुन्छ, बिरामी भयो जस्तो नाटक गर्नुभएको छ। र एम्बुलेन्स जस्तो अत्यन्तै महत्त्वपूर्ण मानिसको आकस्मिक सेवाका लागि राखिएको साधनको यसरी दुरुपयोग भएको दृश्य सामाजिक सञ्जालमा आइसकेपछि जवाफका लागि हामीले यो रिपोर्ट तयार पारेका छौँ।
एम्बुलेन्स आपतकालीन अवस्थामा बिरामीलाई अस्पताल पुर्याउन प्रयोग गरिन्छ। एम्बुलेन्सलाई सडकमा समेत बिना अवरोध पहिलो प्राथमिकता दिइन्छ। बिरामीकै केही कारण बाहेक अरू अवस्थामा एम्बुलेन्स रोकिँदैन। तर अहिले सामाजिक सञ्जालमा एम्बुलेन्स रोकेरै एम्बुलेन्समा सवार व्यक्तिहरू हिउँ खेलिरहेको दृश्य भाइरल भएको छ। यो एम्बुलेन्स नेपाल क्षयरोग निवारण संस्था चितवन शाखा नारायणगढको हो। केही दिन अघि परेको हिउँ हेर्न युवा युवतीको एक समूह हिउँ खेल्न एम्बुलेन्समै आए। बिरामी को हो भन्दै एक अर्कालाई देखाउँछन्। यसबाट सजिलै अनुमान लगाउन सकिन्छ एम्बुलेन्सको समेत दुरुपयोग गर्ने क्षयरोग निवारण संस्थाको अन्य काम कस्तो होला।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका अध्यक्ष दामोदर न्यौपाने। दामोदर सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार
सर, यो एम्बुलेन्सको पनि दुरुपयोग भयो। एम्बुलेन्समा मानिसहरू चढेर हिउँ खेल्न घुम्न भनेर गए, त्यहाँ ड्रामा गरिरहेका छन्, हाँसिरहेका छन्, म बिरामी भनिरहेका छन्। यस्तो चरम लापरवाही यस्तो पनि हुन्छ र सर? हुन त यसको पनि जवाफ त तपाईँसँग पक्कै छ होला, यो पनि कुनै तरिका हो र सर? एम्बुलेन्सको पनि यस्तो दुरुपयोग हुन सक्छ?
सर, यो उसको लागि चाहिँ धन्यवाद छ।
हजुर
यो वास्तवमा मैले हिजो केही मिडियाबाट र चितवन जिल्लाको चाहिँ सिडी साहब अनि हजुरको जनस्वास्थ्यको प्रमुखज्यूबाट पनि यो कुरा थाहा पाएँ।
हजुर
थाहा पाउनु बित्तिकै चाहिँ अब किनभने यो ड्राइभरले एउटा यो मकवानपुरको हजुरको त्यो चुनिया भन्ने ठाउँमा चाहिँ लगेको रहेछ।
हजुर
त्यहाँ लाँदाखेरि मैले तत्काल केही एकजना पत्रकारले मसँग कुरा गरे अनुसार मैले तत्काल कुरा बुझ्दाखेरि
ऊ चाहिँ 3 दिन अगाडि उसको बच्चाहरू त्यहाँ गएको र त्यही ठाउँमा छोड्दा के अरे हजुरको बिमारी लिएर यहाँबाट एउटा साइला लामा भन्ने बिरामी लिएर गएको रहेछ, त्यो लिएर आउँदाखेरि यस्तो भयो भन्ने कुरा भयो।
हजुर
त्यसपछि मैले आज नै 12 बजीतिर हजुरको क्षयरोगको हामीले समिति बोलाएर ड्राइभरसँग चालकसँग चाहिँ के भएको हो, यो त अब यहाँ मिडियाहरूमा यस्तो यस्ता कुराहरू आएको छ भनेर मैले एउटा 24 घन्टे उहाँलाई पत्र थमाएको छु र एम्बुलेन्स चाहिँ मैले हिजोदेखि कार्यालयमा राखेको छु।
हजुर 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 हजुर।
त्यही भएको छ सर।
अब यसमा कुनै पनि बहाना चल्दैन, चाहे जस्तोसुकै अवस्था परेको होस्, एम्बुलेन्सको प्रयोग भनेको इमर्जेन्सीका लागि हो, यो विश्वव्यापी मान्यता हो। यसलाई कसैले तोड्न, कसैले मोड्न अथवा एकैछिन गएको थिएँ भन्न सकिँदैन। र यो भिडियोको प्रकृतिले देखाइरहेको छ, मानिसहरू हुलका हुल एम्बुलेन्सबाट भित्रबाट बाहिर निस्केका छन्, रमाइरहेका छन्। हेर्नुहोस्, युवा युवतीको लाइन छ, अलिकति पनि संवेदनशीलता देखाइएको छैन यहाँ। अब भन्न सक्ला तपाईँका स्पष्टीकरणमा आउलान यसरी गएको हुनाले बाटो परेर छोडियो, एकछिन 2 मिनट रहेको थियो, यसलाई बनाउन मिलाउन चाह्यो भने जति पनि सकिन्छ, तर कति संवेदनशील छ यो विषय भन्ने कुरा जान्न जरुरी छ। र तपाईँले यो कुरा जान्नुभयो भन्ने कुरा बुझ्नका लागि अब तपाईँले भन्नुभएको छानबिन अथवा तपाईँले लिनुहुने स्पष्टीकरणले बताउला, तर यो अत्यन्त लज्जास्पद विषय हो सर, अत्यन्त लज्जास्पद विषय हो।
एकदमै हो सर, त्यसमा चाहिँ हामीले सुरु गरिसकेका छौँ। अब यसको सबै कुरा भोलिसम्म हामीले उसलाई म्याद दिएका छौँ।
हजुर हजुर
त्यो अब आएपछि अब एम्बुलेन्स जस्तो चिज त्यस्तोमा जान हुँदैन भन्ने कुरा अब त्यो हामीलाई सबैलाई भनौँ एउटा मानवीय सेवामा लाग्ने चिज भयो होइन।
हजुर हस्,
अब यसमा हाम्रो पनि कस्तो भने अब चालक सँगसँगै हिँड्नलाई अब हामीले पनि त्यो गरेका थिएनौँ सर है।
ठिक छ,
अब चाहिँ के हो भने यो कुरा जब मिडियामा आएपछि सिरियसली रूपमा मैले कार्य समितिको साथीहरू बोलाएर चालक बोलाएर गाडी चाहिँ हिजै नियन्त्रणमा लिएर हामीले यसको चाहिँ ऊ सुरु गरेका छौँ सर।
हस् हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्तो नहुने बारेमा पनि सोच बनाउनु हुनेछ भन्ने विश्वास लिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी सरकारी स्रोत साधनहरू मात्र होइन कि एम्बुलेन्स जस्तो अत्यन्त आकस्मिक सेवाका लागि चाहिने जुन साधन छ त्यसको पनि दुरुपयोग हुनु लज्जास्पद विषय हो। त्यसकारणले हामीले यो विषयलाई हाम्रा दर्शकहरूको अनुरोधमा उठाएका छौँ र आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अन्य विभिन्न स्पेसल रिपोर्टहरू सहितको कार्यक्रम लिएर फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते रवि लामिछानेको।